भन्ते, सुरु याना बिज्याहुँ।
10औं कक्षा हला। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। महा अरहत सम्यक सम्बुद्धलाई सादर वन्दना। आज 2083 साल श्रावण महिनाको 6 गते बुधबारको दिन नेपाल बौद्ध परियत्ति शिक्षाद्वारा सञ्चालन भइरहेको यस जुम परियत्ति तह 10 को पालि पाठ मञ्जरीको आजको हाम्रो कक्षा 10औं कक्षा हो। यस कक्षामा सहभागी सम्पूर्ण विद्यार्थीहरू, महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना छ।
वन्दना।
हाम्रो कक्षा चाहिँ नि अब 10औं कक्षा हो। द्वत्तिंशतिमो पाठो है। द्वत्तिंशतिमो पाठो भनेपछि यो 32औं पाठमा हामी पुगिसकेका छौँ। उय्यान वन्दना, उय्यान वन्दना भनेको बगैँचाको वर्णना भनेको है, बगैँचाको वर्णन, बगैँचाको वर्णन। ल, अब यसमा चाहिँ नि अब किताबमै छ है, यसको अर्थ किताबमै भएको पनि हो। हामी तैपनि एकचोटि सरसर्ती पढ्नेछौँ। शीतलवातो वायति मन्दं पुप्फं सुगन्धं आवहमानो। खेदकरं तापं जहमानो पीतिमना हिण्डन्ति युवानो। है, यो उद्यान वर्णना, उद्यानको वर्णन अथवा बगैँचाको वर्णन। पुप्फं सुगन्धं भनेको फूलको सुगन्ध है, फूलको सुगन्ध। देखिरहेछ है, मैले यो अलिकति ठुलो गरेँ अलि पनि।
छ भन्ते।
पुप्फं सुगन्धं भनेको फूलको सुगन्ध। आवहमानो लिएर, आवहमानो लिएर, यानि लिएर भनेको मतलब हातले लिएर भनेको होइन, यहाँनिर चाहिँ नि नाकले त्यो सुगन्धलाई महसुस गरेर है, नाकले लिएर भन्ने अर्थ हो यहाँ। त्यसैले आवहमानो। शीतलवातो चिसो हावा, मन्दं है, मन्दं भनेको बिस्तारै बिस्तारै, एकचोटि मात्र बिस्तारै भने नि हुन्छ। यो नेपालीमा हामीले मिलाउनको लागि दुई पटक बिस्तारै बिस्तारै भनिरहेको भयो। वायति आउँछ। अब यहाँ आउँछ भने पनि वायतिको अर्थ हम्केर आउँछ भन्ने अर्थ हो है। हावा जसरी हम्किन्छ, त्यो हावा हम्केर आउँछ भन्ने अर्थ हो। युवानो युवाहरू, युवानो युवाहरू। खेदकरं दुःख दिने, खेदकरं दुःख दिने, तापं तापलाई, जहमानो टाढा पारेर है, टाढा पारेर। पीतिमना प्रीतिमन लिई, प्रीतिमन लिएर भनेको आहिण्डन्ति यताउता घुम्छन्, आहिण्डन्ति भनेको घुम्छन् भनेको। फूलको सुगन्ध लिएर चिसो हावा बिस्तारै बिस्तारै आउँछ। युवाहरू दुःख दिने तापलाई टाढा पारेर प्रीतिमन लिई यताउता घुम्छन्। यो कहाँको? उद्यानको एउटा बगैँचाको वर्णन गर्ने बेलामा भनेको भयो। अब हामी जहिले पनि यो गाथाहरू पढ्दाखेरि, गाथा र गाथाहरूको अर्थहरू पढ्दाखेरि जहिले पनि सुरुमा एकचोटि यो गाथा है, पालि गाथा एकचोटि सरर पढ्ने, जसरी सक्नुहुन्छ त्यसरी पढ्ने है। अघि मलाई पनि पढ्न गाह्रो भएको थियो यो है। अनि त्यसरी नै पढ्ने, पढिसकेपछि एकचोटि फेरि पढिसकेपछि अर्थ पढ्ने, अर्थ पढिसकेपछि फेरि एकचोटि यो गाथा पालीमा पढेर फेरि अर्थ नहेरिकन त्यो गाथामा भएको पालि शब्दहरूको अर्थ आफ्नै भाषाले त्यो अर्थलाई नहेरिकन अब चाहिँ नि यसैबाट, यही गाथाैबाट चाहिँ नि अर्थ ल्याउन खोज्ने, त्यसरी प्रयास गर्नुभयो भने तपाईँहरूले राम्ररी बुझ्नुहुन्छ अनि आफ्नै भाषामा पनि लेख्न सक्नुहुन्छ है। शीतलवातो वायति मन्दं पुप्फं सुगन्धं आवहमानो। खेदकरं तापं जहमानो पीतिमना हिण्डति युवानो, हिण्डन्ति युवानो है। अब यसमा यति भन्दा, यति यसरी अघि यतिकै पढ्दाखेरि, फर्स्ट टाइम पढ्दाखेरि पढ्न गाह्रो भएको थियो। अर्थ बुझिसकेपछि यो पढ्दाखेरि चाहिँ पढ्न सजिलो भयो, होइन? यसरी नै तपाईँहरूलाई पनि त्यस्तो हुने हुन्छ होला। अब तपाईँहरू पनि एकचोटि पढेर हेर्नुहोस् त्यसको लागि है। शीतलवायो वायति मन्दं है, चिसो हावा हम्किन्छ बिस्तारै, होइन? अब अघिको अर्थलाई यो हामी आफैले एउटा एउटा पदको अर्थ दिने, होइन? पुप्फं सुगन्धं आवहमानो, कस्तो हुन्छ त त्यो भन्दाखेरि पुप्फं सुगन्धं, फुलको सुगन्ध, आवहमानो आउँछ। त्यो हावा हम्किँदाखेरि फुलको सुगन्ध आउँदै बिस्तार बिस्तारै त्यो हावा चाहिँ नि फुलको सुगन्ध सहितको हावा आउँछ। खेदकरं तापं जहमानो, खेदकरं दुःखदायी है, दुःखदायी ताप, यानि घामको त्यो ताप, जहमानो हटाउँदै, अब त्यो किताबमै भएको अर्थ लिइराख्नु पर्दैन, हटाउँदै, टाढा पार्दै, दूर गर्दै। पीतिमना हिण्डन्ति युवानो, प्रीति मन लिएर डुल्छन् युवाहरू भनेर भनेको। अब यो उद्यानमा भएको एउटा अवस्थाको वर्णन गरेको भयो है। युवाहरू त्यसरी हिँड्छन्, डुल्छन् भनेर भनेको। 2 नम्बरमा, गायति गीतं नच्चति निच्चं वादयते यं कामिजनो हि। पस्सिय तं साखासु निसिन्नो कूजति तस्मिं पक्खिगणोपि। अब यसको पनि अर्थ हेरौँ। 2 नम्बरको अर्थ, अयं कामिजनो, यो, अयं कामिजनो हि, यी कामी जनले, गन्धर्व जस्तै गीत गाउने है, यी कामी जनले भनेको मतलब काम भोग गर्ने है, पञ्चकाम भोग गर्ने जनताहरूले भनेर भनेको हो यसको है अर्थ। गीतं गायति, गीत गाउँछ, निच्चं सधैँ, नच्चति नाच्छ, वादयते वीणा बजाउँछ, यानि वीणा मात्र होइन, यहाँ चाहिँ अरू अरू वाद्य भाण्डहरू चाहिँ नि बजाउँछ। तं त्यो, पस्सिय हेरेर, पस्सिय हेरेर, तस्मिं त्यहाँ, साखासु निसिन्नो हाँगामा बसिरहेको, हाँगाहरूमा बसिरहेको, पक्खिगणो अपि, पक्खिगणो अपि पन्छीको झुन्ड पनि कूजति चिरबिर गर्छ। यानि कराउँछन् भनेको, कराउँछ भनेको। अब यो अर्थ त बुझिहाल्यौँ, फेरि एकचोटि। यी कामी जनले गीत गाउँछ, सधैँ नाच्छ, वीणा बजाउँछ। त्यो हेरेर त्यहाँ हाँगामा बसिरहेका पन्छीहरूको झुन्ड पनि चिरबिर गर्छन्, गर्छ।
अब यसमा फेरि एकचोटि गाथा पढेर यसैबाट चाहिँ नि अर्थ खोजौँ हामी। गीयति गीतं नच्चति निच्चं वादयते कामी जनो, वादयते यं कामी जनो हि। पस्सिय तं शाखासु निसिन्नो कूजति तस्मिं पक्खिगणोपि। अब अघि अर्थ त बुझिसकेका छौँ, अब हामी यसैबाट अर्थ खोजौँ है, आफ्नै आफ्नै तरिकाले अर्थ मिलाउने। गायति गीतं नच्चति निच्चं, गीत गाउँछ, सधैँ नाच्छ। वादयते अयं कामी जनो हि, बाजा पनि बजाउँछ, को त? यो कामी जनहरू रे। यानि यी कामी जनहरू जहिले पनि नाच्छन्, गाउँछन्, गीत गाउँछन्, बाजा बजाउँछन्। पस्सिय तं शाखासु निसिन्नो है, पस्सिय तं शाखासु निसिन्नो, तं त्यसलाई, पस्सिय देखेर है, त्यसलाई देखेर मान्छेहरू त्यसरी नाचिरहेको गाइरहेको देखेर शाखासु निसिन्नो, हाँगाहरूमा बसिरहने, हाँगाहरूमा बसिरहने, कूजति तस्मिन् पक्षीगणोपि, कराउँछन् ती पंक्षीगणहरू पनि रे है। हाँगाहरूमा बसिरहेका ती पंक्षीगणहरू पनि कराउँछन्। त्यसलाई देखेर हाँगाहरूमा बसिरहेका पन्छीगणहरू पनि कराउँछ भनेको। अब यहाँ चाहिँ नि अब तपाईँहरूले यसो हेर्दाखेरि ग्रामेटिकल्ली मिस्टेक्सहरू चाहिँ धेरै देखिन्छ है। अब यहाँ अयं भनेर छ, कामी जनो भनेर छ, होइन? अयं कामी जनो, अब यसमा हुन त कामी जनता भनेर भनेको भयो है।
वन्दना भन्ते।
जनो भनेको अब जनता भनेको भयो, होइन? जनता भन्नेमा चाहिँ नि बहुवचन भए तापनि यो जनता भनेको एक समूहको जनता भनेको भएर एकवचनमा राख्छ, होइन? अब यो गायति, नच्चति यो सबै एकवचनमा नै छ। शाखासु भनेर यहाँ बहुवचनमा छ, हाँगाहरूमा है। निसिन्नो भनेर बसिरहेको भनेर एकवचनमा छ फेरि है।
वन्दना भन्ते हजुर।
सुखी होस्। यसरी चाहिँ यो एकवचनमा बहुवचनमा भएको हुन्छ। यो कविता वाचनमा, गाथा निर्माणमा व्याकरण चाहिँ नि अलिअलि बिग्रिन्छ, त्यसमा केही फरक चाहिँ पर्दैन है। त्यो गाथा निर्माण गर्दाखेरि लयबद्ध रूपले मिलाउनु पर्ने हुनाले यिनीहरू चाहिँ बिग्रिने अवस्था छ, तर त्यसकोमा केही फरक पर्दैन है। ओके, 3 नम्बरमा चम्पकनीपा पाटलिशाला मागधिका जाति सुमनादि रुक्खलता यो पुफ्फित पुफ्फा पीतिमुदारं देन्ति जनानं। अब यसको पनि अर्थ हेरौँ। गाथा त अलि गाह्रै गरेर पढेँ है, अब अर्थ हेरौँ। चम्पक, चम्पाको फुल है, चम्पक भनेको चम्पाको फुल, निपा भनेको कदम्ब हो। यिनीहरू चाहिँ अब कण्ठ गर्न गाह्रो हुन्छ। अब यिनीहरूमा चाहिँ हामीले आफ्नो आफ्नो शब्दहरू राख्न सकिँदैन अब है। कदम्ब, निपा भनेको कदम्ब, पाटली भनेको पाटलीको रुख है, पाटली रुख, शाला भनेको सालको रुख, मागधिका भनेको नरम, जाति सुमनादि भनेको चमेलीको फुल आदि है, चमेलीको फुल आदि, नरम चमेलीको फुल आदि। कतिवटा भयो? 1, 2, 3, 4, 5 है।
चम्पाको फुल, कदम्ब, पाटलीको रुख, सालको रुख, नरम चमेलीको फुल आदि। रुक्खलतायो, रुक्खलतायो रुखको लहरमा, पुप्फति पुप्फा फुलिरहेका फुलहरूले, फुलिरहेका फुलहरूले जनानं मानिसहरूलाई, जनानं मानिसहरूलाई उदार प्रीति, उदार प्रीति देन्ति दिन्छन्। यी फुलहरू रुखको लहरामा चाहिँ नि फुलिरहेका छन् है। त्यसले चाहिँ नि जनताहरूलाई उदार प्रीति दिन्छन् भनेको भयो है। अब फुलहरूको नाम चाहिँ नि अब याद गर्न चाहिँ अलिक गाह्रै छ। 3 नम्बरमा हेरौँ फेरि एकचोटि। अब यो गाथा पढेर आफैले यहाँ चाहिँ नि अर्थ निकाल्न खोज्ने। चम्पक नीपा पाटली साला मागधिका जाति सुमनादि रुक्खलतायो पुप्फति पुप्फा पीतिमुदारं देन्ति जनानं। अब यहाँ चम्पक है, चम्पक भनेको चम्पा फुल होइन, नीपा भनेको कदम्ब, पाटली भनेको पाटलीको रुख, साला भनेको सालको रुख, मागधिका नरम, जाति सुमनादि भनेको के थियो? चमेलीको फुल। यो सिधै यताउति नभइकन नै क्रमबद्ध रूपमा नै त्यसरी नै अर्थ दिइरहेको छ। रुक्खलतायो पुप्फति पुप्फा, रुखहरूमा लताको रूपमा फुलहरू फुलिरहेका छन्। तिनीहरूले जनानं जनताहरूलाई पीति उदारं देन्ति, प्रीति र उदार प्रीति चाहिँ नि दिन्छन् भनेको भयो। यो फुलहरूले चाहिँ मानिसहरूलाई चाहिँ नि प्रीति उदार प्रीति चाहिँ दिन्छन्। उदार प्रीति भनेको धेरै खुसी दिन्छ भनेको है। ओके, 4 नम्बरमा के छ? ओहो, 4 नम्बरको गाथा त तलमाथि रहेको छ त मेरोमा त। पस्सथ एतं कोकिलराजं चूतपमोदं रावमनुञ्ञं, रावमनुञ्ञं चित्तहरं वा चित्तितपिञ्छं नच्चनसीलं मत्तमयूरं। ओके, हेर भनेर भनिरहेको छ। अब हेरौँ। चूतपमोदं आँपले प्रसन्न भएको, आँपले प्रसन्न भएको, रावमनुञ्ञं मिठो स्वर भएको, रावमनुञ्ञं भनेको मिठो स्वर भएको, एतं कोकिलराजं त्यो कोकिल राजालाई, कोकिल राजालाई पस्सथ हेर। यो कोकिल राजा भनेको कोइला राजा भनेको है, कोइला राजा है, हो है। वा अथवा चित्तहरं मनोहर, चित्तहरं मनोहर, चित्तित पिन्छं प्वाखमा चित्र कोरिए जस्तो, मयूरको प्वाखमा चित्र कोरिएको जस्तो, प्वाखमा चित्र कोरिएको जस्तो, चित्तित पिन्छं प्वाखमा है, प्वाखमा चित्र कोरिए जस्तो, नच्चनशीलं नाच्ने स्वभाव भएको, मत्त मयूरं मस्त मयूरलाई पस्सथ हेर। दुईजनालाई, दुईटा पन्छीहरूलाई हेर भनेको छ। एउटा पन्छी भयो कोइला राजा, अर्को पन्छी भयो मयूर है। अब यसको पनि गाथा हेरेर अर्थ आफैले बुझ्ने प्रयास गरौँ। पस्सथ एतं कोकिलराजं चूतपमोदं रावमनुञ्ञं चित्तहरं वा चित्तितपिञ्छं नच्चनशीलं मत्तमयूरं। अब अर्थमा चाहिँ पस्सथ भनेर दुई ठाउँमा उल्लेख भएको छ, तर गाथामा चाहिँ त्यो दुई ठाउँमा उल्लेख भएको छैन। अनि त्यसो भयो भने चाहिँ हामीले एउटै ठाउँमा मात्र पस्सथको अर्थ दिएर पनि लेख्न मिल्छ, दुवै ठाउँमा दिएर पनि, अर्थ दिएर पनि लेख्न मिल्छ। चूतपमोदं है, के भनेको थियो? आँपले प्रसन्न भएको रे है। चूतपमोदं, चूतपमोदं आँपले प्रसन्न भएको, रावमनुञ्ञं है। चूतपमोदं रावमनुञ्ञं आँपले प्रसन्न भएको र मिठो स्वर भएको यो कोकिला, यो कोइली राजालाई र, होइन, अब हामीले त्यसरी र भनेर राख्दा नि हुन्छ। कहाँ थिचियो? र चित्तहरं वा चित्तितपिञ्छं, मनोहर अथवा चित्रण गरिएको प्वाँख भएको है, चित्र कोरिएको जस्तै प्वाँख भएको, मत्त मयूरं मस्त मयूर, सरी, नच्चनशीलं पहिले लिनु पर्ला। नच्चनशीलं भनेको नृत्यशील भएको, नृत्यशील भएको, नाच्ने स्वभाव भएको भन्ने अर्थ हो। नाच्ने स्वभाव भएको मस्त मयूरलाई लास्टमा हेर। एउटा कस्तो कोइला राजा रे है, आँपले प्रमुदित भएको, मिठो स्वर भएको त्यो कोइला राजालाई र मनोहर अथवा चित्रणशील प्वाँख भएको, नृत्यशील मस्त त्यो मयूरलाई हेर, यो दुईटा चराहरूलाई हेर भनेर भनेको छ है। 5 नम्बरमा सुगति यस्सं किङ्किनी नादाकारसुरम्मो हंसनिनादो। सा सरसी छन्ना पमुदेहि कस्स मनो नो रञ्जति तत्थ। ओके, यसको अर्थ पनि हेरौँ। 5 नम्बरमा अब यसको अर्थ हेरौँ। यस्सा जुन पोखरीको, अब यहाँ पोखरी भन्ने अर्थ त छैन, यस्सा भनेर जुनको, यस्सा, यसमा चाहिँ अब स्त्रीलिङ्गको अर्थ दिइरहेको छ, यस्सा भनेर जुन पोखरीको है। किङ्किनी नाद आकार सुरम्मो, अब यसको लामो छ यो है। किङ्किनीको स्वर जस्तो रमणीय, सुरम्मोको अर्थ रमणीय, आकार भनेको जस्तो, किङ्किनी नाद भनेको किङ्किनीको स्वर, किङ्किनीको स्वर जस्तो रमणीय। हंस निनादो, हंसको, हाँसको नाद अथवा हाँसको स्वर, सूयति सुनिन्छ। जुन पोखरीको किङ्किनीको स्वर जस्तो रमणीय हाँसको नाद सुनिन्छ। सा सारसी, त्यो पोखरी, यहाँ चाहिँ पोखरी सारसी भनेर यहाँ चाहिँ पोखरीको अर्थ दिइरहेको छ। त्यसैले जुन पोखरी, यस्सा भनेको जुन पोखरी भनेको, यस्साको अर्थ जुन पोखरीको भनेर दिएको त्यही कारण हो। सा सारसी त्यो पोखरी, पदुमेही कमलको फूलले, पदुमेही कमलको फूलहरूले, अब यहाँ चाहिँ नि मेही हैन, यो अब बहुवचनमा आउँछ। छन्ना छोपिएको छ, छोपिएका छन् है, कमलको फूलले छोपिएका छन्। तत्थ त्यहाँ, कस्स मनो कसको मन, नो रञ्जति नटाँसिएला, मनोरञ्जन किन नहोला। अब फेरि एकचोटि, जुन पोखरीको किङ्किनीको स्वर जस्तो रमणीय हाँसको नाद सुनिन्छ। पोखरीको भन्दा भन्दा अब यो जुन पोखरीमा किङ्किनीको स्वर जस्तो रमणीय हाँसको नाद सुनिन्छ, त्यो पोखरी कमलको फुलले छोपिएको छ, त्यहाँ कसको मन नटाँसिएला र भनेर भनेको। अब तल अर्थमा चाहिँ नि यस्सा भनेर दिएछ, अब यहाँ गाथामा चाहिँ यस्सङ भनेर आएको छ। कुन चाहिँ सजिलो ठिक लाग्छ, कुन चाहिँ ठिक हो खै अब है हेरौँ। सुगति, सुगति, सुयति, सुयति चाहिँ नि सही हो। यो सुगति भनेको छ, सुगति चाहिँ नि मिल्दैन है। सुगति अब कि त सुगति हुनुपर्छ, सुगति भन्यो भने राम्रो गति भनेको भयो, स्वर्गलोक भनेको भयो। अब यो सुगति होइन, सुयति छ है यहाँ गाथामा चाहिँ नि सुयति हुनुपर्ने। तपाईँहरूकोमा के छ थाहा भएन, मेरोमा चाहिँ अब सुगति छ, त्यो सुयति हुनुपर्ने हो। सुयति यस्सं किङ्किनी नादा कारसुरम्मो हंसनिनादो। सा सरसी, सा सरसी, ओके। सा सरसी छन्ना पमुदेहि कस्स मनो नो रञ्जति तत्थ। छन्नाको अर्थ के भनेको थियो यहाँ? छोपिएको छ। ओके, छन्नाको अर्थ छोपिएको छ। अनि किङ्किनी नादा कारसुरम्मो, यो सबैको अर्थ चाहिँ एकै ठाउँमा दिइरहेको भयो। अनि यहाँ पद चाहिँ नि फरक भएको छ। यो एउटा पद भयो, अर्को पद दोस्रोमा दोस्रो पद भयो। यो दुईटैको बिचमा चाहिँ नि यहाँनिर सन्धि भइरहेको छ। नाद आकार, यो दुईटा चाहिँ नि सन्धि भएको हो। अनि हामीलाई चाहिँ नि अब यो दुईटा पदमा छुटाउनको लागि किङ्किनी नादा गरेर कारसुरम्मो भनेर चाहिँ यहाँ छुटाइराखेको, पद छुटाउनको लागि चाहिँ यो छुटाइरहेको हो, नभए यो सबै एउटै सन्धिमा चाहिँ नि जोडिनु पर्ने हो। यस्सङ होइन, यस्सा नै हुनुपर्छ यहाँ। यस्सा किङ्किनी नादा, जुन ठाउँमा किङ्किनी स्वर आकारको, किङ्किनी नादको आकारको राम्रो है, सुरम्मो राम्रो, हंस निनादो हंसको मिठो है, मिठो, हंस निनादो हाँसको नाद सुयति सुनिन्छ। जुन ठाउँमा चाहिँ नि किङ्किनी नादको जस्तो मिठो हाँसको नादहरू सुनिन्छ। सा सरसी त्यो पोखरी पदुमेही फुलहरूले छोपिएको छ, छन्ना छोपिएको छ भने है, त्यसो भए तत्थ त्यो ठाउँमा कस्स मनो कसको मन नो रञ्जति आकर्षित हुँदैन र, मनोरञ्जन किन नहुनु र, कसको मन चाहिँ त्यो ठाउँमा मनोरञ्जन हुँदैन र। 6 नम्बर। अब म यो यसरी चाहिँ नि यो गाथाको अर्थ आफैले भन्नको लागि चाहिँ नि तल दिइरहेको अर्थ चाहिँ राम्ररी बुझ्नुपर्छ है। त्यो राम्ररी नबुझेसम्म त्यसैलाई त्यो अर्थलाई नै राम्ररी फेरि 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 पढ्नुहोस्। अब मैले जसरी अब यहाँ नबुझेपछि फेरि एकचोटि फेरि एकचोटि पढे जस्तै नै तपाईँहरूले पनि त्यो बुझ्नुहुन्न भने फेरि फेरि पढ्नुहोस्। 6 नम्बर। सुन्दर शोभायं वनमाला दिस्सति मानुन्या अभिनीला। सब्बजनानं मोहनशीला मोदयते वेतं हतपीला। ओके, सबैमा आ आ आएर चाहिँ नि पदावसान भएको छ।
ओके, सुन्दर शोभा, सुन्दर, सुन्दर शोभायमान, सुन्दर भएको छ, शोभमान भएको छ। अयं वनमाला, यो वनको बगैँचा, यो वनको बगैँचा सुन्दर छ, शोभमान छ भनेको। मानुञ्ञा, मनलाई रमाइलो लाग्ने, मानुञ्ञा, मनलाई रमाइलो लाग्ने। अभिनीला, निलो भएर, अभिनीला, निलो भएर, दिस्सति, देखिन्छ, निलो भएर देखिन्छ है। के निलो भएर देखिन्छ? यो वनको बगैँचा सुन्दर छ, शोभमान छ, मनलाई रमाइलो लाग्ने, निलो भएर देखिन्छ है। मनलाई रमाइलो लाग्ने, निलो भएर देखिन्छ। अब अर्को अर्थ, अर्को पेजमा। सब्बजनानं, सम्पूर्ण जनलाई, सम्पूर्ण जनताहरूलाई है, सम्पूर्ण जनताहरूलाई मोहनशीला, मोहित गर्न सक्ने, मोहनशील हुने, मोहनशील भएको है, मोहित गर्न सक्ने, हतपीला, पीडा हटाइदिने है, पीला, पीडा हटाइदिने यस वनले चित्तं, चित्तलाई मोदयते, प्रसन्न पार्दछ है। अब फेरि एकचोटि हेरौँ यो के भनेको। सुन्दर शोभमान यो वनको बगैँचा मनलाई रमाइलो लाग्ने निलो भएर देखिन्छ। सम्पूर्ण जनतालाई मोहित गर्न सक्ने, पीडा हटाइदिने यस वनले चित्तलाई प्रसन्न पार्दछ भनेको। अब यो लास्टमा यो जङ्गलको बारेमा देखाइएको छ। सुन्दर शोभायं वनमाला दिस्सति मानुञ्ञा अभिनीला। सब्बजनानं मोहनशीला मोदयते वेतं हतपीला। वेतं, वेतं, चेतं। यो वेतं होइन, यो चेतं हुनुपर्छ। चेतं हतपीला। सुन्दर शोभमान यो वन जङ्गल, जङ्गल होइन, सुन्दर भएको, शोभमान भएको यो जङ्गल दिस्सति मनुञ्ञा अभिनीला, मनोरञ्जन हुने, मनलाई आकर्षित पार्ने निलो कलरको भएर देखिन्छ। सबै जनताहरूलाई मोहित बनाउने है, सबै जनताहरूलाई मोहित बनाउने, चित्तको पीडाहरूलाई हटाइदिने, हटाइदिएर मोदयते, खुसी पार्दछ। चित्तको पीडालाई हटाइदिएर खुसी पार्दछ। यसरी हामीले चाहिँ नि आफ्नै तरिकाले चाहिँ नि यो अर्थ चाहिँ दिन सक्छौँ है। तर त्यसको लागि गाथा पनि एकचोटि पढ्नुहोस्, अर्थ त्यसपछि पढ्नुहोस्, अर्थ राम्ररी बुझ्नुहोस्। अर्थ राम्ररी बुझिसकेपछि फेरि गाथा पढेर चाहिँ यसको अर्थ आफ्नै भाषामा दिन सक्ने हुन्छ है। अब यो चाहिँ तपाईँहरूले पनि गरेर हेर्नुहोस्, आफैले गर्नुपर्छ अभ्यास चाहिँ नि, होइन। यो अब अभ्यास भन्दैमा परिचय पुच्छा भन्ने मात्र अभ्यास होइन। यो गाथा पढेर अर्थ एकचोटि पढेर फेरि एकचोटि गाथा पढेर यो आफैले पनि एकचोटि गरेर हेर्नुहोस्, होइन, अनि सजिलो हुन्छ। अब यसको क्वेसन एन्सरमा जाऊँ। 1 नम्बरमा क्वेसन दिइरहेको छ, किं करोन्तो शीतलवातो वायति। के गरेर चिसो हावा आउँछ, हम्किन्छ? के गर्दै चिसो हावा आउँछ? युवानो कथं तत्थ विचरन्ति। युवाहरू त्यहाँ कसरी डुल्छन् युवाहरू त्यहाँ कसरी डुल्छन्? 2 नम्बरमा, कत्थ निसिन्नो पक्खिगणो किं दिस्वा कूजति? कहाँ बसिरहेका पंक्षीगणहरू के देखेर कराउँछन्, चिरबिर गर्छन् है? कहाँ बसेका पंक्षीगणहरू के देखेर चिरबिर गर्छन्? 2 नम्बरको क्वेसन भयो त्यो। 3 नम्बरको क्वेसन, कोकिल राजा केन पमोदितो नादं करोति? कोइली राजा चाहिँ केद्वारा प्रमुदित भएर नाद गर्छ? यानि कोइला राजा केले खुसी भएर कराउँछ भन्ने अर्थ हो है। 4 नम्बरमा, कत्थ हंसनिनादे सूयति, सो कीदिसो? कत्थ हंसनिनादे सूयति? कहाँ हाँसको नाद सुनिन्छ? हाँसको नाद, हाँसको आवाज कहाँ सुनिन्छ? सो कीदिसो, त्यो कस्तो छ? हाँसको नाद कहाँ सुनिन्छ, त्यो कस्तो छ? 5 नम्बरमा, इमेसं वचनानि वस्सेतु होइन, वन्नेतु। यी वचनहरू वर्णन गर भनेको हो है। वस्सेतु होइन, वर्णन, वन्नेतु भनेको भन्ने हुनुपर्छ यहाँ। वर्णन गर भनेर भनेको हो। मयूरो, मयूरको वर्णन गर अरे। सरं, पोखरीको वर्णन गर अरे। रुक्खो, रुखको वर्णन गर अरे। राजहंसो, राजहाँसको वर्णन गर अरे। वनं, जङ्गलको, वनको वर्णन गर अरे। पक्खी, पंक्षीको वर्णन गर अरे। यो वर्णन गर्ने चाहिँ नि किताबमा भएको अनुसार तपाईँहरूले चाहिँ नि मयूर कस्तो मयूर थियो त, पोखरी कस्तो थियो त, रुख कस्तो थियो त, हाँस कस्तो थियो त, वन जङ्गल कस्तो थियो त, पंक्षी कस्तो थियो त, यानि चराहरू कस्ता थिए त भन्ने यो चाहिँ नि यो गाथामा आएको अनुसार तपाईँहरूले तिनीहरूको चाहिँ वर्णन गर भनेको। अब यसको लागि मयूरो लेख्ने, ड्यास एउटा लेख्ने, कस्तो थियो ऊ, खुइँ लेख्ने। ओके। केही क्वेसनहरू छ तपाईँहरूलाई यसमा? ओके, छैन भने हामी तेत्तिंसतिमो पाठो, 33औँ पाठमा जानेछौँ। कतस्स पतिकरणं। के भन्छ अब यसलाई? कतस्स पतिकरणं भनेको गरेको व्यक्तिलाई प्रतिकार गर्ने, प्रति के भन्छ? प्रतिकार, कृतज्ञता। यसको अब सही अर्थ चाहिँ हामी यो के भन्छ, यो पाठ पढ्दाखेरि पनि आउँछ है। कतस्स पतिकरणं, गरेको व्यक्तिलाई फेरि एकपटक प्रतिकार गर्ने, प्रति के भन्छ त्यसलाई? प्रत्युपकार, प्रत्युपकार, उपकार गरेको व्यक्तिलाई प्रत्युपकार गर्ने भनेको यसको अर्थ चाहिँ। अक्कोच्छि, गाली गर्यो। उपेत, युक्त। करुणाधिवास, करुणावान। कत्तरयट्ठि, लौरो। खन्ति सोरच्च, सहनशीलता। गललोहित, घाँटीको रगत।
तटतटायमान मुरमुरे, तिर तिर आवाज निकालेर, निब्बापयामि, शान्त गराउँछु। पियसहायवन्न, प्रिय साथी झैँ भएर, सञ्ञापयामि, चिनाउँछु। ओके, अब यिनीहरू चाहिँ नयाँ शब्दहरू भयो भने अब यो पहिलो छेद ल पढौँ त। अब तपाईँहरूले त्यो गाथा चाहिँ अलि मलाई पनि पढ्न गाह्रै छ, त्यसैले तपाईँहरूले पनि त्यहाँ घरमै बसेर एकचोटि पढ्नुहोस् है। त्यसैले त्यो गाथा चाहिँ पढ्न लगाएन। अनि अब यो छेद चाहिँ पढ्न सजिलो हुन्छ होला, ल पढ्नुहोस् त।
मै पढौँ है भन्ते यो।
हुन्छ।
पहिलो।
लङ्काद्वीपेबाट।
लङ्काद्वीपे बुद्धदासो नाम राजा अहोसि।
तपाईँको इन्टरनेट अलिकति समस्या छ जस्तो छ, राम्ररी चाहिँ सुनेन है। ल, अब यो म आफै पढेर तपाईँहरूलाई अर्थ बुझाइदिन्छु, लेख्नुहोस् है। लङ्काद्वीपे बुद्धदासो नाम राजा अहोसि। लङ्काद्वीपमा बुद्धदास नाम गरेको राजा थियो। लङ्काद्वीपमा बुद्धदास नाम गरेको राजा थियो। लङ्काद्वीपमा बुद्धदास नाम गरेको राजा थियो। पुण्यगुणेहि उपेतो खन्तिसोरच्चेन समन्नागतो करुणाधिवासो सो सब्बथामेन जनानं संगहं करोन्तो वेज्जकम्मे च अतिसमत्थो अहोसि। ओके। पुण्यगुणेहि उपेतो खन्तिसोरच्चेन समन्नागतो। ओके। पुण्य गुणहरूले युक्त भएको, पुण्य गुणहरूले युक्त भएको, सहनशीलताले युक्त भएको, समन्नागतोको अर्थ पनि अब तपाईँहरूले युक्त भएको भनेर नै लेख्नुभयो भने हुन्छ, समन्वित भएको भनेर भन्नुपर्ने हुन्छ, नभए अब युक्त भएको भनेर, सम्पन्न भएको भने नि हुन्छ, सहनशीलताले सम्पन्न भएको भने नि हुन्छ, युक्त भएको भने नि हुन्छ। करुणाधिवासो, करुणावान भएको, करुणावान भएको, उहाँ सबै प्रकारले, सर्व प्रकारले, जनताहरूलाई सङ्ग्रह गर्दै, जनताहरूलाई सङ्ग्रह गर्दै, जनताहरूलाई सङ्ग्रह गर्दै, वैद्य कर्ममा र, सरी, वैद्य कर्ममा पनि र होइन, पनि, वैद्य कर्ममा पनि धेरै नै सामर्थ्य भएको थियो। धेरै नै सामर्थ्य भएको थियो। अति सामर्थ्यवान थियो भने हुन्छ। ओके, नेक्स्ट, अर्को परिच्छेद, अर्को छेद पढौँ।
म पढ्छु भन्ते।
हुन्छ।
स राजा एकदिवसं सब्बाभरणेहि विभूषितो हत्थिखण्डवरगतो सेनं परिवारेत्वा उय्यानकीलं अगमासि। तदा एको कुट्ठरोगी तं तथा गच्छन्तं दिस्वा कुड्डो कत्तरयत्थिया भूमिं पहरन्तो अनेकप्पकारेहि असभ्भवचनेहि राजानं अक्कोसितुमारभि।
ओके, धन्यवाद। स राजा एकदिवसं सब्बाभरणेहि विभूषितो। अब यसरी नै लेखौँ है। त्यो राजा, त्यो राजा एक दिन, त्यो राजा एक दिन सबै आभरणहरूले सजिएर, सबै आभरणहरूले सजिएर हत्थिखन्धवरगतो, के हो यो? हात्ती गतो सेनं परिवारेत्वा। हत्थिखन्धवरगतो, हात्तीको सेनाहरूका साथ। हात्ती सेनाहरूका साथ। सेना, अरू सेना, के भन्छ, परिवारेत्वा भनेको नेपालीमा भन्ने आएन। परिवारेत्वा। साथ लिएर। घेरिएर अथवा ह्याभिङ फलोड भनेको पछि आएर। अरू सेनाहरू सँगै, के लेख्नुभयो?
लेखेको छैन भन्ते।
ए, मैले अघि दुई तिनवटा भनिसकेका थिएँ।
सेना।
सेनाहरूले।
परिवार सहित।
हात्तीको सेनाहरूका साथ।
हात्तीको सेनाहरू साथ,
परिवारेत्वा।
हात्ती सेनाहरू साथ, के भन्छ त्यसलाई, अब भन्नै आएन मलाई त यो। फलोइङ भन्ने के भन्ने हो त्यसलाई?
पछ्याउने।
पछि, पछि।
पछि।
पछ्याउँदै, पछ्याउँदै, पछ्याएर, पछि पछि आउँदै।
पछि पछि आएर भन्ने हो, त्यस्तै हो।
आएर। उयान।
उय्यानकीलं।
बगैँचा।
बगैँचा। उय्यानकीलं यो भनेको मतलब उय्यानकीलं अगमासि, उद्यान क्रीडामा गयो, गयो। उद्यान क्रीडामा गयो। उद्यान क्रीडामा गयो। तदा एको कुष्ठरोगी, तब एकजना कुष्ठरोगी, तब एकजना कुष्ठरोगी उहाँ त्यसरी गइरहेको देखेर, उहाँ त्यसरी गइरहेको देखेर रिसाएर अथवा रिसाउँदै भनेर लेख्नु, रिसाउँदै लौरोले भुइँमा हान्दै, लौरोले भुइँमा हान्दै अनेक प्रकारले असभ्य वचनहरूले, असभ्य वचनहरूद्वारा भने नि हुन्छ। राजालाई गाली गर्न सुरु गर्यो, गाली गर्न सुरु गर्यो। ओके, नेक्स्ट, अर्को परिच्छेद कसैले पढौँ?
भन्ते, म पढेर ल्याउँछु।
हुन्छ।
महापञ्ञो खन्तिधनो सो राजा दूरतो व तस्स विप्पकारं दिस्वा कस्सचिपि अनत्थं अकतपुब्बस्स मे एस कस्मा एवं परिभवं करोति। किच्चापि एसो मय्हं पुब्बवेरी भविस्सति निब्बापयामि नन्ति चिन्तेत्वा समीपे थितं राजपुरिसं आमन्तेत्वा गच्छ कस्स चित्ताचारं ञत्वा आगच्छाति आनापेसि। सोपि तस्स पिय सहायवन्नेन गन्त्वा सम्म कस्मा त्वं राजानं अक्कोचीति पुच्छि।
ओके, धन्यवाद। महापञ्ञो खन्तिधनो सो राजा, धेरै प्रज्ञावान, सहनशीलता भएको। खन्तिधनो भनेको अब यसको ठ्याक्कै अर्थ भन्ने हो भने क्षान्ति, सहनशीलताको धनी भनेको हो। त्यसरी नै लेख्नुभयो भने हुन्छ। सहनशीलताको धनी भने नि हुन्छ, सहनशीलता भएको भने नि हुन्छ, धेरै सहनशीली भने नि हुन्छ।
क्षान्तिवान भए पनि हुन्छ।
क्षान्तिशील भन्दा हुन्छ होला भन्ते।
हँ?
क्षान्तिशीलवान।
क्षान्तिशील। धेरै प्रकारले लेख्न सकिन्छ। सो राजा, त्यो राजा, दूरतो व, टाढा, टाढै, दूरतो, टाढादेखि नै, टाढादेखि नै, तस्स विप्पकारं दिस्वा, उसको, विप्पकारंलाई के भन्छ अरे? यसमा दिइरहेको छैन। तस्स विप्पकारं दिस्वा, उसको अनौठो त्यो आकार देखेर, विप्रकार देखेर, के भन्छ त्यसलाई? विप्रकार देखेर।
विप्रकार भनेको त थाहा छ होला नि, थाहा छ कि छैन?
थाहा छैन भन्ते। सुनेको।
उसको अनौठो व्यवहार के, न त साधारण व्यवहार होइन,
अनौठो।
अलि पागलपनाको व्यवहार भन्छ नि, त्यस्तो। त्यसलाई नेपालीमा ठ्याक्क के भन्छ अब?
उपकारको उल्टा हो विपकार।
होइन, होइन, उपकारको उल्टा होइन।
अनौठो भनेको।
अनौठो व्यवहार के? It's not a सामान्य व्यवहार होइन, असामान्य व्यवहार देखेर, ल त्यसरी लेख्नु, असामान्य व्यवहार देखेर, उसको असामान्य व्यवहार देखेर, कस्सचिपि अनत्थं अकतपुब्बस्स मे एस कस्मा एवं परिभवं करोति। कसैलाई पनि अनर्थ नगरेको मलाई कसैलाई पनि अनर्थ नगरेको, कसैलाई पनि अनर्थ पहिला नगरेको मलाई यसले किन मलाई, ए, सरी, यसले किन यसरी गाली गर्दैछ? किन मलाई यसरी गाली गर्दैछ? किञ्चापि एषो मह्यं पुब्बवेरी भविष्यति निब्बापयामि नन्ति चिन्तेत्वा समीपे ठितं राजपुरिसं आमन्त्रित्वा। किञ्चापि एषो मह्यं पुब्बवेरी भविष्यति, कोही यस्तो, कोही पनि, यो, सरी, यो कोही मेरो पहिलाको वैर भएको व्यक्ति,
वैरभाव।
वैरभाव भएको व्यक्ति हुनेछ कि, हो कि, होइन, यसरी लेख्ने हो नेपालीमा, हो कि,
छ भने।
हँ? हो कि, हुनेछ होइन, हो कि भनेर लेख्नु।
भन्ते, यो एक लाइन चाहिँ बुझेन भन्ते, के भन्न खोजेको बुझेन।
अब मैले यहाँनिर भन्न खोजेको चाहिँ, भन्न खोजेको के म भनिदिन्छु, तपाईँहरूले आफ्नै भाषामा लेख्नुभयो भने हुन्छ है।
वैरभाव।
यो व्यक्ति, होइन, यो व्यक्ति कोही व्यक्ति, यो चाहिँ नि कोही मैले, अब सरी, यो व्यक्ति कोही चाहिँ नि पहिलाको म प्रति वैर राखेको व्यक्ति हो कि भन्ने हो कि है, म प्रति वैर राखेको कोही व्यक्ति हो कि भन्ने अर्थमा हो। निब्बापयामि नन्ति, यसलाई शान्त पार्छु, यसलाई शान्त पार्छु भनेर, नं, यहाँ नन्ति, नं भनेको चाहिँ यसलाई भनेको हो। निब्बापयामि शान्त पार्छु, यसलाई शान्त पार्छु भनेर सोचेर नजिक बसिरहेको, नजिक बसेको, बसिरहेको होइन, नजिक बसेको राजपुरुषलाई बोलाएर, नजिक बसेको राजपुरुषलाई बोलाएर गच्छ असुकस्स चित्ताचारं ञत्वा आगच्छाति आनापेसि। जाऊ, फलानुको मनको स्वभाव, जाऊ, फलानुको मनको स्वभाव थाहा पाएर आऊ।
भनेर आज्ञा दियो। जाऊ, फलानाको मनको स्वभाव थाहा पाएर आऊ भनेर आज्ञा दियो। सोऽपि तस्स पियसहायवण्णेन गन्त्वा, ऊ पनि उहाँको प्रिय साथी झैँ भएर गएर, उहाँको होइन, उसको है, उहाँको होइन, उसको भनेर लेख्नुहोस्। यो किनकि भने यो तस्स भन्ने अर्थमा चाहिँ नि यो राजाको अर्थमा दिने होइन, त्यो रिसाएको व्यक्तिको अर्थमा तस्स भनेको हो यो। ऊ पनि उसको प्रिय साथी झैँ भएर गएर, प्रिय साथी झैँ भएर गएर सम्म कस्मा त्वं राजानं अक्कोच्छीति पुच्छी। साथी, तिमी किन राजालाई गाली, अक्कोच्छी, किन तिमी राजालाई गाली गर्छौ भनेर सोध्यो। किन तिमी राजालाई गाली गर्छौ भनेर सोध्यो। ल, आजलाई यति नै। अर्को दिनमा यो कम्प्लिट गरेर अर्को पनि सुरु गर्छु।